पनि आगो भयो भने जिन्दगी कसरी चल्छ लाठी? एउटाले आगो बाल्दैछ भने अर्कोले निभाउने गर्नुहोस्। भयो त, मैले बोलाएको भयो त, सक्यो त।
म त आगो हो, म त आगो हो, जहिले आगो हो।
म जहिले पानी बनिदिउँला, फेरि डुबेर नमर लाटी।
म जहिले आगो बन्ने हो।
ल म पानी बनिदिउँला, पौडिनु आउँछ कि नै?
त्यो त फिटिकै आउन मन।
त्यही भएर डुब्लान् थोतेको मायामा। साला मोबाइल डुब्नु खोज्छ यार यही बेला।
के डुब्ला यताउति मायाको कुरा गर्दा दिदीको मन रुन्न।
हुँदैन बोल्नु मन।
दिदीले खोजी खोजी तिमीलाई ल्याइदिएछ अनि दिदीको मन रुन्छ।
दिदी
हजुर।
तपाईँलाई केही लाग्दैन?
अँ लाग्दैन तपाईँसँग त बोल्नु।
मसँग त किन के लाग्दैन? अरू केटीहरूसँग चाहिँ मैले देखिरहेको हुन्छैन कति यो ए भनेर फर्काउनुहुन्छ।
यहाँ सुन, यहाँ सुन, दिदीले त आफै भन्छ तपाईँहरू मेरो छोराछोरी त राम्रो हुनलाई बरु मनिषाकै छोराछोरी जन्माउनु भन्छ।
अनि
बरु हामी बरु दुईटा आमा बनेर एउटा छोरो पालौँला भन्छ त।
मसँग किन चाहिँ
अनि म के भन्नु त नि?
दिदीले म मनपर्छ हो?
हजुर मनपर्छ, आउनु।
मिलेर बस्ने हो त साँच्ची?
मिलेर बस्ने हो, आउनु।
तिमीहरूलाई भात कसले दिन्छ? दुई दुईजनालाई भात दिन सक्दिनँ म त। बरु राँडै बस कान्छ, राँडै बस।
अब थोतेले चाहिँ पाल्न पो सक्ने हो कि नै? थोते
हजुर,
पाल्न सक्ने हो कि नै हामीलाई?
हामी गाउँले जीवनको मान्छे हो। हेर म न
हामी अब दिदी बहिनी चाहिँ मिलेर बस्छु।
त्यो it's okay.
अब थोते चाहिँ खै थोते
यहाँ सुन्नु, त्यो मेरो हातमा छ नि, मिलाएर राख्ने, मिलाएर बस्ने, नमिले पनि एउटा घर बनाइदिने, त्यो मेरो हातमा छ नि त।
सक्दैन। अनि कोसँग चाहिँ बस्ने?
तर
अनि एउटा एउटा घर बनाइदिएर
दुईजना अलग बस्ने, मेरो घर अलग हुन्छ।
मेरो घर अलग हुन्छ। फेरि दुईटा बुढीको बुढो फेरि पुनः गई रोई हो हुन्छ त।
अब जेठीसँग गयो भने तिमी रिसाउला, तिमीसँग पनि जेठी रिसाउला। बरु दुईटा बिहा गरेर तिनवटा घर बनायो भने त आफ्नो आफ्नो हुन्छ नि। जो मर्जी आऊ मेरो घरमा, तिमीहरूलाई त मैले ल्याएको क्यारे। आउनुहोस्, तिमीहरू आउनु छोड्यो भने मै आउला भात खानलाई।
घर बनाएर अलग्गै दुईटा घर चट्ट बनाएर राख्दै गरेर अब आउँछु। अब
आउनु छौ।
चट्ट परेको, धेरै ठुलो पनि होइन धेरै सानो पनि, ठिक्क परेको।
त्यो अब महलै बनाउँछु, तिम्रो 7 तलाको घरै बनाइदिन्छु भन्ने चाहिँ हुन, 4 कोठा 5 कोठाको दुईटा घर चाहिँ छ।
कहाँ?
अब काठमाडौँमा भन्नु मिल्दैन,
मनभित्र
गाउँमा। गाउँमा।
हो र?
अब काठमाडौँमा त कसले बनाउन सक्छ त? काठमाडौँमा त्यत्रो त्यत्रो घर बनाएर तिमीहरूलाई हेर्छु त म।
ल काठमाडौँको लागि जेठीलाई गाउँघरमा राख्ने, कान्छीलाई चाहिँ काठमाडौँमा। ल थोतेर म।
अब दिदीबहिनीको आफू आफ्नै मन फटाफट गर्नु खोज्छ है, यस्तै यस्तै भएर झगडा हुन्छ कि सौता सौतीको। त्यही भएर दिदीले यत्रो
अनि कान्छीको त हुन्छ अनि बुढो चाहिँ अनि के
दिदी बहिनी मिलेर बसिरहेछ। अब दिदीलाई उहाँ गाउँमा, मलाई काठमाडौँ भन्नु थाल्यो भने
चाडपर्वमा मात्रै सँगै हुने के?
जे गरे पनि टुपी उखाल्ने मेरै हो क्यारे। यसै गर।